मापसे गरेर गाडी चलाउनेलाई सरकारले भत्ता तलबको व्यवस्था गरेको छ कि छैन? ट्राफिकको रूपमा काम गरेपछि त यसो पैसा प्राप्त गर्नु पर्यो।
सब सबैभन्दा पहिला
उहाँहरूलाई
हरियो ज्याकेट
सबैभन्दा पहिला को
5000 रुपियाँ गाडी
चाहिँ
रजिस्टर हुन्थ्यो?
चलाउँछ उहाँहरूलाई 5000 रुपियाँ 5000 रुपियाँ जरिवाना, लाइसेन्स 6 महिना फेल गर्नु भनेको, 6 महिना लाइसेन्स फेल हो।
हरियो ज्याकेट चाहिँ हरियो ज्याकेट चाहिँ नेको इन्सुरेन्स दिएछ है सर। होइन, त्यो हेर्नुहोस् न भाइ, स्पोन्सर चाहिँ हरियो ज्याकेट चाहिँ नेको इन्सुरेन्स छ, अनि पछाडि ट्राफिक भन्नुपर्छ, मास्क चाहिँ आफै लिएर आउनुपर्छ भन्ने कुरा सुनेको थिएँ है मैले चाहिँ।
6 महिना लाइसेन्स फेल त हजुर। नियम कडा हुनुपर्छ त, नियम भनेको कडा हुनुपर्छ। 5000 रुपियाँ जरिवाना, लाइसेन्स 6 महिना फेल, 6 महिनासम्म उसले सवारी साधनै चलाउनु, त्यस्तो नियम राख्नुपर्छ।
30,000को रक्सी खानेलाई अनिखेरि 5,000को जरिवानाले हुन्छ त एलेक्स दाइ?
अनि त्यहाँबाट फेरि ट्रायल सेन्टर जानु।
लाइसेन्स फेल भनेको तपाईँले लाइसेन्स 6 महिना फेल गरिदिनु भनेको त लाइसेन्स 6 महिनासम्म उसले सवारी साधन चलाउनै पाउँदैन।
अनि एलेक्स दाई, अनि फेरि 4-6 महिना पछाडि अनि त्यहाँबाट ट्रायल सेन्टर जानु।
ए 6 महिना
अनि एलेक्स दाइ, आफैले खाएको र अर्काले खाएकोमा के गर्नु दाइ?
6 महिना भनेको लङ टर्म हो यार भाइ, यार तिमीहरू बुझ्दै बुझ्दैन त्यो।
एलेक्स दाइ, आफैले खानु र अर्काको खानुमा फरक होला कि के हो यो मापसेमा नि?
होइन, गाडीमा जाऊ, पठाओ छ, जेमा जाऊ नि जाऊ न, खाऊ जति खान्छ खाऊ, तर सवारी साधन चलाएर नजाऊ, अर्काको पछाडि बसेर जाऊ,
केही दिनमा हाम्रो एलेक्स दाईलाई पनि पृथ्वी चोकमा देखिन्छ जस्तो छ है जिन्दगीमा।
लगाएर जाऊ, जाऊ। मलाई जिन्दगीमा देख्यो भने म मार्केटमा पनि आउँदिनँ, कहिले पनि आउँदिनँ, त्यो चाहिँ लेखेर राख। म त्यो भएर एक बोतल बियर बरु खाने गाडीमा बाइकमा।
होइन, एलेक्स दाइ चिन्न, एलेक्स दाइ यो ट्राफिकमा पऱ्यो भने त चिन्न एकदम सजिलो छ। अह।
सेयरको यस भन्दै हुन्छ।
कहाँ छ यार, 200 रुपियाँमा
होइन, म चाहिँ अब
ए
पठाओ पाइरहेको यार।
यस्तो छ दाजु, म चाहिँ अब ग्राउन्ड जिरो रिपोर्टिङका लागि पोखरातिरै आउने कुरो छ सरहरू, हेर्नुहोस्।
त्यसरी किन?
ल ग्राउन्ड।
अब मेरो चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङ चाहिँ नि, मेरो रिपोर्टिङमा चाहिँ नि यही अहिलेको जुन छ ट्राफिक।
अनि गङ्गा सर, तपाईँले गर्दा त्यो सानो भाइ त फ्लप खाने भयो नि त फेरि त्यसपछि।
हजुर।
होइन, यस्तो सरकारलाई के हो भने नेपालमा के भएको हो भने तपाईँलाई एउटा कुरा म भनिदिन्छु। ए मेरो साथी छ त्यहाँ इन्सपेक्टर, त्यहाँ छ, म निकालिदिन्छु लाइसेन्स, तेरो निकालिदिन्छु, केही हुन्न, चलाएर जा। यस्तो कुराले गर्दा हाम्रो बिग्रेको हो त्यो समाज। नत्र भए सवारी चलाउँदा ल 5000 फाइन, 6 महिना लाइसेन्स खारिज भनेर नियम ल्याइदियो भने कसले नि मापसे गरेर
अनि यो पनि हुनसक्छ नि भाइ, एलेक्स दाइ, मेरो भाइ त्यहाँ इन्सपेक्टर ल मलाई त बिस्तारो जा भने पनि भनेको हुन्छ नि त। आफू सुको खर्चमा नि मेरो भाइ त्यहाँ त इन्सपेक्टर त खाएर जा, म मिलाउँछु भनेर यो पनि आएको हुन्छ नि दाइ।
सर सबभन्दा टाइट नियम भनेको, सबभन्दा वर्ल्डमा टाइट नियम भनेको युकेमा हो। तपाईँको मापसे गरेर टाइट नियम भनेको
यो के भनेको दाइ, अहिलेसम्म बुझेको छैन मैले, उत्तराखण्ड हो कि युनाइटेड किङडम हो दाइ?
ठाउँमा त मान्छे लुकेर खान्छ, लुकेर खाने ठाउँ त के थाहा हुन्छ र यार कसलाई?
अहिलेसम्म भनेको छैन मलाई।
लुकेर खाने
उत्तराखण्ड पनि त युके हो नि होइन
चलाउनु अब त्यो बेला पुलिसले समातेन भने समातेन, जहिले पनि तपाईँले मापसे
दाइ? युके भनेको के हो, कहाँ हो? उत्तराखण्ड हो कि युनाइटेड किङडम हो?
युके भनेको पृथ्वी चोक साइड नै हो है, यति ख्याल गर्नु होला। त्यस्तो त्यस्तो लाग्यो मलाई।
ए उत्तराखण्ड भन्दा पनि नजिकै पऱ्यो त्यसो भए।
पऱ्यो पऱ्यो पऱ्यो।
उत्तराखण्डै हो सर। उत्तराखण्डमा त तपाईँको त हेलमेट नलाइकन चलाउँछ, अहिलेसम्म नियमै लागु छैन त्यहाँ। उत्तराखण्ड बिहारमा त तपाईँको हेलमेटै युज भएको छैन। हाम्रो देशमा वान लिस्ट हेलमेट त चलाएर चलाउँछ सवारी साधन।
तर नेपालमा चाहिँ हेर्नु, क्लब हाउसमा पनि क्यामेरा आउँछ सकिन्छ।
तपाईँ भनेको एक दुई अस्ट्रेलिया बसेर मलाई धेरै त्यस्तो कुरा नगर्नु मसँग। तपाईँभन्दा म 50वटा देश धेरै घुमेको होला, मलाई धेरै देशहरूको थाहा छ। अहिले पनि जाने भए धेरै देश जान सक्छु।
50वटा देश दाइ। दाइ, दिउँसो भएको भए मैले कसैलाई काउन्ट लगाइदियो म हाँस्न मन लाग्यो भन्ने, अहिले कोही पनि छैन।
भयो होइन होइन भाइ, अब
म अब कहाँ काउन्ट लाउने भन्नु नि त, मोबाइल समातिरहेको छु मैले होइन।
भयो म तिमीसँग केही
मलाई काउन्ट लाउने मान्छे भएन कि दाइ अहिले, पछि पछि भन्नुहोस् कि दाइ, हाँसै उठेन कि दाइ अहिले, त्यही भएर त्यो भन्ने बेला काउन्ट लाउने भएको बेला त्यो लगाइदिउँ न, यसो काउन्ट लगाएको बेला यसो लाउने मान्छे भएको बेला काउन्ट लगाइदिन्छ, हाँस्ने थिएँ।
मलाई भन्यो नि तपाईँले, मलाई समातेको एक दिन मात्रै न्युज आयो भने क्लब हाउसमा ल मापसे गरेर एलेक्सलाई समात्यो भन्ने मात्र न्युज आइहाल्छ यहाँ।
हो होइन, यस्तो छ, त्यो यस्तो छ दाइ, अहिले चाहिँ गाह्रो रहेन रहेछ त्यहाँ ग्राउन्ड जिरो रिपोर्टिङमालाई चाहिँ।
समात्यो भने
अब चाहिँ त्यही ट्राफिक चोक चोकमा अब मापसी गरेर बस्ने ती भोलुन्टियर निलो ज्याकेट हरियो ज्याकेट लगाएर बस्नेहरूको चाहिँ नि रिपोर्टिङ गर्ने भन्ने कुरो छ। ठिक छ, त्यस्तो दाइ कहीँ भेटियो भने चाहिँ त्यसलाई हामीले सामसुम पार्नु।
मैले भने नि त भाइ, गर्ने जति भनेको त नि बालेनले सहकारी सिद्धायो, अब रविले चाहिँ रेस्टुरेन्ट सिद्धाइदिएपछि अब सिद्धियो। देशको इन्कम हुने ठाउँ भनेको सबभन्दा हाई
दाइ एकछिन एकछिन म टोइलेट गर्छु भनेर आयो मलाई।
थाहै छैन। बजार फुटपाथ सिद्धियो नि, सहकारी त्यही भएर डुबेको।
एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ,
फुटपाथ सिद्धिने बित्तिकै सहकारीमा क्राइसिस आयो। अब रविले भनेछ नि रेस्टुरेन्ट सिद्धियो, रेस्टुरेन्ट सिद्धिएपछि सेयर मार्केट
एकछिन तपाईँ आयो मलाई।
सकिन्छ कसरी हो एलेक्स भाइ?
कहाँ पर्छ तिमीहरूको? सेयर मार्केट भनेको सिद्धियो, सेयर मार्केट पनि सिद्धियो भोलिदेखि। ल हेर,
दाइ एकछिन म यता टोइलेट गरेर आउँछु भनेर यता क्लब हाउस जस्तो लाग्यो।
होइन तिमीहरू भनेको सेयर मार्केटमा कसले लगानी गर्ने हो? जोसँग पैसा हुन्छ त्यसले। रेस्टुरेन्टमा गएर कसले खाने हो पैसा? जोसँग पैसा हुन्छ त्यसले खाने हो। 300को बियरलाई 600 तिरेर कसले खान्छ? 500को 8848लाई 1500 क्वार्टरको तिरेर कसले खान्छ? पैसा हुने मान्छेले खाने हो नि त। अनि तिमीहरू यही कुरा गर्छ, तिमीहरूसँग पैसा छैन भने के यो कुरा गर्दै नगर। हामी त्यो लेभलमा पुगेको छैन भने चाहिँ गर्दै नगर, होइन? तिमीहरू त एउटा संस्कृति, यो मार्केटमा संस्कृति बसाइराख्छ तिमीहरूले त सिधै।
होइन, ल पैसा, ल पैसाको कुरा गर्नुभयो तपाईँले होइन? ल पैसाको कुरा गर्नुभयो, ल पैसाको कुरा गरौँ न त। ल तपाईँसँग कति पैसा छ? कतिवटा कुन कुन स्तरको सेयर छ?
अनि बजार तल्काउने
कुनै बेला यतातिर चाहिँ के भन्छ हा गरेर आएको मान्छे यता सुन्नु, यता सुन्नु, कुनै बेला हा हा गरेर यता हाँसेको मान्छे कुनै बेला तपाईँ यहाँ मोबाइलको पनि कन्डिसन यहाँ यही क्लब हाउसमा साथीहरूलाई थाहा छ, त्यही भएर धेरै गरौँ।
हुन्छ, बजार तल्काउने बुझ्नु पऱ्यो नि त। तपाईँहरू जस्तो तपाईँहरू गोदी मिडिया हो त, यो त मोदीले हगेको गुलपाक जस्तो तपाईँहरू तपाईँहरू धेरैजना मान्छे चाहिँ पहिला एकचोटि दिपेन्द्र अग्रवालले हगेको गुला पनि तपाईँहरूले गुलपाक देख्नुहुन्थ्यो एकचोटि एक टाइममा।
ए छोडिदेऊ नि, छोडिदेऊ, तपाईँहरूले अलिकति के गुड बाग तपाईँको गुड बाग तैँले देख्छ होला।
अहिले त
त जस्तो मुला त्यो के भन्छ नि गरेर खाने त मुला जस्तो दाइ होस् जेसुकै होस्, हगेको गुडपाक देख्नु तैँ जस्तो त्यो पैसाको लागि त्यो गर्ने होला, त्यस्तो दिन छैन यहाँ।
बोल्दा अलिकति ल्याङ्ग्वेज बोल है।
यता सुन ए साह्रै खाते, त्यो जस्तो त्यो हगेको चाहिँ गुडपाक देख्नु तँ जस्तो बेहोराको मान्छे यहाँ छैन। तँ जस्तै मात्र हो, तँ जस्तै मात्र हो। बढेको स्टक तेरो हो, नबढेको स्टक चाहिँ के भन्छ मैले त्यो गरेको भनेर तँ जस्तो त्यो हलन्ते गुडपाक देखाउने मात्रै मान्छे हो। हलन त हगेकोलाई गुडपाक देख्ने तँ जस्तो मान्छे मात्रै हो के, बुझिस्? किनेको छैन तैँले म तँलाई मैले
कुल डाउन पटुकजी पटुकजी।
के साह्रो हक्कानिएको हो के भयो के भयो?
होइन सर, यस्तो होइन सर, यस्तो के सर, के भन्छ नि, अग्रवालले हगेको चाहिँ त्यो खाने मान्छे जस्तो तरकारी व्यवहार गर्नु त भएन नि हामीलाई। हगेको खाने मान्छे हगन्ते हो र हामी? यस्तो यो व्यवहार यो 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 यस्तो हो कि
अहिले सरहरू अहिले चाहिँ खाना खाने टाइम हुँदैछ, यतातिर नजाउँ होला सरहरू चाहिँ अब।
होइन? उसले के भन्यो भने के ए हामीलाई रेस्पेक्ट गर एलेक्सलाई भनेर भन्नु भने के उस किनेको चाहिँ के भन्छ नि, उसले उसको बढाइ हुन्छ त्यो उसले किनेको हुन्छ, उसले बेचेको हुन्छ, उसले के प्रफिट
यो क्लब हाउसमा बोल्ने साथीहरूले मलाई मैले बोलेको कुराले गर्दा मेरो खानदानी चिनाउँछ भन्ने कुरा चाहिँ हेल्का राख्नु पऱ्यो क्या साथीहरू।
खकारे बुढो बोलेको, खकारे बुढो, खकारे बुढो।
होइन। मलाई त्यो के खाने
दाजु डेटा
तँ जस्ता खातेहरू यो एलेक्साई जस्ता खाते पाटेहरूलाई त।
दाजुको डेटा प्याकमा अलि समस्या थियो जस्तो छ, कच्याङ कुचुङ साउन्ड आइरहेको थियो, जानुभएछ।
उहाँको अलिकति त्यो इस्यु आयो जस्तो छ नेटमा।
नेटमा इस्यु आयो
छ।
होइन, मलाई सबै थाहा छ।
कि केमा?
अर्काले पठाएर यो बोल भनेर, यो यसलाई गाली गर भनेर पठाएर पहिल्यै ऊ भएर आउने मान्छेहरू भनेको मलाई पहिल्यै थाहा हुन्छ क्या यो
एलेक्स सरलाई भन मेरो ठाउँले
त्यही त, ल्याक्सले सब थाहा हुन्छ नि यार, केटाहरू कुरै बुझ्दैन।
मार्केटमा। होइन, सबै मलाई थाहा हुन्छ यो मान्छे भनेको को भने।
सब थाहा हुन्छ।
म चाहिँ हाम्रो मार्केट बचाउँ भन्ने, यिनीहरू चाहिँ ए कहिले यो बढ्छ, कहिले धर्मराज सर मेरो जिन्दाबाद, यो सर जिन्दाबाद, कहिले सबै सरहरूको उहाँहरू जिन्दाबाद गरेर आएको यो मार्केटमा, होइन?
भोलि रोडमा कतिजना उत्रिन्छन् त एलेक्स सर?
त्यो जिन्दाबाद गर्ने मान्छेहरू नलाग्नु। यो मान्छेहरू भनेको यति नराम्रो मान्छेहरू।
यहाँ तिनजना एउटै फोटो भएको मान्छेहरू पो हुनुहुँदो रहेछ त।
ट्राफिक भोलिन्टियर बनेर भोलि
होइन, एलेक्सी दाइ,
एलेक्स एलेक्सनलाई सबै थाहा छ, भोलि कतिजना उत्रिन्छन् रोडमा त्यो ट्राफिक भलन्टियर।
होइन, एलेक्सीले भने चाहिँ यहाँ मार्केट नचल्नाले गर्दाखेरि पैसा भएन मान्छेसँग, पैसा नभएपछि रेस्टुरेन्टहरू चलेन, महँगो गएर खाइदिने मान्छे भएन भन्न खोजेको हो। त्यो कुरा त ठिकै हो नि त। मार्केट चले भए, घर जग्गा कारोबार भए सबैसँग पैसा हुन्थ्यो, घर हुन्थ्यो।
अनि रबिनले मार्केट चलाउने हो त, रबिनले रेस्टुरेन्ट रबिनले बन्द गर्ने हो भनेर भन्ने हुनुहुन्छ। अनि रबिनले मार्केट चलाएर रेस्टुरेन्ट खोल्ने हो र?
होइन, अलिकति मार्केट
एलेक्स दाई भनेको सेयर मार्केटको पर्यायवाची हो। ल, अब उहाँले भनेपछि अब मान्नै पर्यो, के गर्नु।
त्यो भनेको होइन सर, मैले भनेको हजुरहरूले बुझ्नु भएन त। मापसे गर्नेलाई कडा दिनु त त्यो एक घन्टा राख्ने त्यो काम गर्ने काम राम्रो काम होइन। मैले भनेको 5,000 6 महिना उसको लाइसेन्स खारेज गरिदिनु होइन।
होइन हो,
मापसे गर्नेको 5,000 रुपियाँ जरिवाना, 6 महिना उसले कुनै सवारी चढ्नै नपाउने।
अनि हजुरले सधैँ साइकल चढ्नुपर्ने स्थिति आयो भने?
कडा
होइन, सरकारले चाहिँ आफ्नो राजस्वको स्रोत चाहिँ त्यही रक्सीलाई बनाउने, ट्याक्स पर्छ नि बढा बढाइ गर्ने, अनि खाने मान्छेलाई नि साह्रै घाँटी निचर्दिएपछि के गरी खान्छ, के गरी सरकारको राजस्वको लक्ष्य पुरा हुन्छ हो यो तरिकाले? अलिकति बरु खाएकोलाई त सम्मान गरेर लगेर चट्ट
खाएर नचलाउ भनेको सर, खाँदै नखाऊ कसले भनेछ?
सवारी साधन
होइन,
खाएर नचलाउ।
नचलाउ भन्ने होइन, रोकेर खानु छैन, सवारी साधन
त्यसलाई त्यो घाममा यस्तो मान्छेलाई घाममा उभ्याउनु भन्दा एउटा ठाउँमा शीतल ठाउँमा लाने, बरु खाजा साजा खान दिने, चियापानी खान दिने, खाजा शीतल सर्व सर्व खान दिने, एक दुई घन्टापछि फ्रेस भएर घर पठाइदिने, अथवा बाहिर विदेशतिर गाडीमा हालेर घर ल्याइन्छ, बाटोमा रोजगार सुतेको मान्छे भेट्यो भने उसको चाहिँ चट्ट आफ्नो कोठामा ल्याएर चट्ट हुलिदिन्छ। त उसले चाहिँ ट्याक्स तिरेको छ, ट्याक्स तिरेको चिज खाएको छ, त्यसलाई धनी बनाएको छ, अब उसको स्वास्थ्य त उसले बिगार्यो। अब त्यो त अब उसले
सर आरबी सर, रक्सी खाएको मान्छे बाटोमा सुतेको छ भने घरमा लिएर आइदिन्छ, रक्सी खाएर चलायो भने क्यार्छ नि।
ए सर, त्यसो चाहिँ नगर्नु है आरबी सर, प्लिज।
चलायो भने चाहिँ कारवाही कडा
हो, मैले त्यही भन्न खोजेँ,
त्यसलाई चाहिँ के गर्छ?
हुन्छ, कारवाही कडा हुन्छ,
रक्सी खाएर ड्राइभिङ गऱ्यो भने त्यस्तो हल्का हुँदैन, योभन्दा धेरै कडा कारवाही हुन्छ सर।
कडा कारवाही हुन्छ।
त्यसरी
रक्सी खाएर सवारी साधन चलायो भने त्यसलाई पाँच कति हजार जरिवाना गरिदिनुहोस्, त्यसको लाइसेन्स फ्रिज गरिदिनुहोस्, त्यति भनेको।
त्यसको लाइसेन्स सिज हुन्छ अहिले। होइन, जे भए सरकारको राजस्वको लक्ष्य पुरा हुन्न कि भन्ने चिन्ता हो है मलाई चाहिँ, यदि कडा गर्दै गयो भने। अर्थमन्त्रीले चाहिँ उता ट्याक्स बढाउने, अनि गृहमन्त्रीले चाहिँ कडा गर्ने, अनि गृहमन्त्रीले कडा गर्ने कुरो मिलेन नि त सरकारभित्रैमा।
हो हो, मैले पनि त्यही बुझेको छु।
बरु
होइन, अब त्यो
हो हो।
जरिवानाको रकमहरू बढाएर चाहिँ त्यो गरेको भए झन् राम्रो हुन्थ्यो, राजस्व पनि बढ्थ्यो, मान्छेले डर पनि हुन्थ्यो।
होइन यो
रक्सी खाएर गाडी चलाउनु भने त अर्काको ज्यान सहित खतरामा पार्ने, त्यो त राम्रो काम मान्नै सकिँदैन नि सर त्यस्तोलाई त।
अपराध हो त्यो भनेको, एकदम ठुलो अपराध हो त्यो, जघन्य अपराध मध्ये एक हो कि त्यो भनेको। त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो छुट दिनु चाहिँ हुँदै हुँदैन।
हो,
त्यो कुरामा चाहिँ हामी डिफेन्स नगरौँ। हामीले के कुरामा डिफेन्स गरौँ भने बरु सरकार राजस्व बढाउँदा हुन्छ बरु।
त्यही त, यो वा त्यो बाहनामा त्यस्तो कुराको समर्थन गर्नु त हुँदैन। रक्सी खाएर चाहिँ सवारी साधन चलाउनु भनेको चाहिँ ठिक हो।
हजारको ठाउँमा 2000 ल्याओस् होइन, हजारको ठाउँमा 2000 ल्याओस्, तर त्यो रक्सी खाने कुरालाई चाहिँ डिफेन्स खाएर ड्रिङ्क एन्ड ड्राइभलाई चाहिँ
2000 होइन सर, 10,000, 10,000 गर्नु त 10,000 लिनुपर्छ। 10,000 वा लाइसेन्स एक वर्ष फेल कि 10,000 रुपियाँ जरिवाना कि लाइसेन्स एक वर्ष फेल।
अब क्लब हाउसमा नि रौसी खाएर आएर बोल्ने छैन भनेर जरिवाना लगाउने हो ल।
जरिवाना चाहिँ बढाउनु चाहिँ उत्तम उपाय हो के ड्रङ्क एन्ड ड्राइभको।
सिधै
एक्सिडेन्ट भयो भने त कारवाही हुन्छ, छँदैछ।
डाउन टु the Bagmati.
हाम्रो बटुकजीलाई कसले के भनेर है, बटुकजी रिसाउनु भएको थियो, म यतापट्टि एउटा काममा के काममा लागेको थिएँ, राम्रोसँग सुनिनँ। बटुकजीलाई कसले के भन्यो हाम्रो पुरानो
खै बटुकजीले प्रसाद खानुभयो अरे।
त्यही त होइन, बटुकजी एकदम कुल मान्छे हुनुहुन्थ्यो, आज रिसाउनु भयो जस्तो छ के हो कसो हो।
बटुकजीले एलेक्स दाईलाई चुप लगाइदिनु भयो। जब बटुकजी भाग्नु एलेक्स दाई।
तर यहाँ एलेक्स दाइकै गल्ती हो।
म छु है यहीँतिर, म चुचाएर खाना खाइरहेको छु, आउँदैछु।
यहाँ एलेक्स दाइकै गल्ती हो के।
ओके ओके, ल बटुक सरले खाना खाँदै हुनुहुन्छ अरे, ठिक छ सर, ल तपाईँहरू कुरा गर्दै गर्नुहोस्।
के अरे अस्ट्रेलियामा चाहिँ ड्रिङ्क एन्ड ड्राइभको सजाय चाहिँ के रहेछ भने क्या सर, एउटा सानो कुरा, 3 महिनाको जेल, $2,000, $2,100 फाइन प्लस 3देखि 9 महिना लाइसेन्स डिस्क्वालिफिकेसन। ल हेर्नुहोस्।
कङ्गाल दाई, तपाईँ कङ्गाल, म हरि कङ्गाल दाई, मलाई पनि मोनिटर चाहियो।
कडा छ, कडा छ त। अझ दुबईतिर तपाईँको खाडीतिर त झन् धेरै नै कडा छ त्यो ड्रिङ्क र ड्राइभ गर्नेलाई।
कोरियामा कोरियामा
त्यता पनि
सबैभन्दा कडा त युकेमा छ रे, युकेमा एलेक्स दाईले भनेको।
साइकल ड्रिङ्क गरेर साइकल चढायो भने पनि जरिवाना तिर्न पर्छ है, ड्रिङ्क गरेर साइकल चलायो भने पनि जरिवाना तिर्न पर्छ।
खाडीमा साउदीमा धेरैभन्दा अब धेरै कडा छ नि कानुन साउदी अरेबिया।
सम्बन्धी।
खाडी मुलुकहरूमा चाहिँ धेरै कडा छ यो सम्बन्धी कानुनहरू।
कङ्गाल दाजु, म हरि कङ्गाल आएँ, मलाई पनि मोनिटर चाहियो।
अब हरिकङ्गाललाई चाहियो भन्न मिलेन नि यार, हरि नामै त हरिकङ्गाल, कङ्गाल पछि पनि हरिकङ्गाल, हरिकङ्गाल
आरबी दाई।
मोनिटर चाहिँ अहिले मेरो त्यो कम्प्युटरको त्यो बिग्रिया छ मोनिटर, हेर्नुहोस्।
माउस पनि फालिदिने, त्यसो भए काम छैन। के अरे आरबी दाजु?
हजुर हजुर, ल भन्नुहोस्।
अस्ति तपाईँ हुनुहुन्थ्यो है त्यो पन्टुले तपाईँले के के भन्दाखेरि
त्यसलाई मैले अलि त्यस्तै, अब त्यस्तै भयो, त्यो अलिअलि हुन्छ, बन्टुसँग त पर्छ क्या।
मैले अनि यसो रमाइलो गर्नलाई भनेको थिएँ, अलि मनमा नलिनु है, नलिबक्सियोस् न।
उहाँले लिबक्से थिएन, उहाँले भोलि बक्से थिए, तपाईँले किन सम्झाइ बक्सिया फेरि?
रात गई रात गई भने जस्तै हो, प्रकाश सरको रात गई बात गई भने जस्तै हो। गयो सिद्धो, त्यहाँ गफ भयो सिद्धो, त्यो कुरो हुँदै हुँदैन।
सर कता हराउनु भयो? यहाँ अभाव फड्कियो प्रकाश सर
प्रकाश सर कहाँ हराउनु भयो?
र आरबी दाजु तपाईँले त्यो त्यसपछि तपाईँलाई कहाँ कहाँ खोजे भेट्दै भेटिनँ, निन्द्रै गइसक्यो मेरो त।
अनि कडा कडा कानुन प्रकाश सरलाई डर लाग्यो होला, डर लाग्यो होला। तपाईँहरू कडा कडा कानुनको कुरा गर्ने, प्रकाश सर जुनलाई हान्नुपर्छ, ससुराल जाँदा जानुपर्छ, प्रकाश सरलाई साथै जाने गरी चाहिँ नभन्नुहोस् न, कानुनहरू ल्याउनु पर्यो।
प्रकाश सरको कुरा पनि ठिकै हो, एउटै कुरालाई हरेक कुरालाई पर्सनली लिएर त्यसरी गर्दा सबै नाश हुनु हुँदैन।
होइन, बिहान के प्रकाश सरसँग के कुरा भयो, लफडा के के भयो मैले सुन्न पाइनँ।
त्यही त खास कुरो के थियो सरहरू, म पनि बुझ्न पाइनँ। हेर्नुहोस् खास कुरो के थियो। बिहान ठ्याक्कै मार्केट स्टार्ट हुने टाइममा चाहिँ नि म मेरो फेक आइडीबाट सुनिरहेको थिएँ, हेर्नुहोस् कुरो गम्भीर आएको थियो। हेर्नुहोस्।
प्रकाश सरको कुरो सुन्दाखेरि फ्यामिलीलाई जोडेर कुरा गरेको मन नपरेको हो जस्तो लाग्यो मलाई।
ठिक छ त्यसो भए।
मैले पनि प्रकाश सर हट्टान्ने मात्र सुने हो, कुरो के भयो त्यो पनि सुनिनँ।
हाम्रो एलेक्स दाजु चाहिँ कता जानुभयो? एलेक्स दाजुले चाहिँ यहाँ अरू कुराहरू निकाल्दै हुनुहुन्थ्यो, हेर्नुहोस् सरहरू।
यहाँ ऊ के अरे च्याट बक्समा यो होममा कुकुर धेरै मान्छे कम रे, अनि हजुर चाहिँ कुकुरको छाउरा बोल्नु लेख्नु भएको कि मान्छेकै छाउराले लेख्नु भयो यस्तो?
होइन, हाम्रो एलेक्सजी हुन्, एलेक्सजीलाई कसैले तल फाल्दैछ कि क्या हो? लेखेर एलेक्सजीले हो, एलेक्सजीले तान्नु पर्यो। ल यसरी फालेर हुन्छ?
फालेर पनि हुँदैन, त्यस्तो लेख्नु पनि हुँदैन। फेरि फालेकै भए पनि अब त्यस्तो लेख्नु पनि त हुँदैन, त्यो कुरो पनि भनौँ न।
सर यो होममा चाहिँ मान्छे थोरै रहेछ, मान्छे कम मान्छे नै छ, कुकुर चाहिँ धेरै छ सर। म आरबी सर अहिले भनिदिन्छु ल।
ल ल, के कारणले त्यस्तो भयो एलेक्सजी?
कुकुर लेख्ने चाहिँ के फेरि?
ल भन्नु, प्रश्न पारिदिनुहोस् त तपाईँलाई के कारणले त्यस्तो लाग्नु भयो?
कुकुर लेख्ने चाहिँ के?
तल मान्छेलाई तल मोटिभेट गर्ने, मान्छेलाई जे पाइ त्यही बोल्ने त्यस्तो होइन नि यार। हामीहरूको यो मार्केटमा के हो, बल्ल आएको मान्छे हो, हाम्रो केही इज्जत छैन, जे बोले पनि हुन्छ हामीलाई। यो फुच्चे खेलाडीहरूले तपाईँहरू नि बोल्नुहोस्, तपाईँहरू नि गर्नुहोस् होइन, तपाईँहरूको मार्केट हो, ल बनाऊ गर्नुहोस् न।
पुरानो मान्छे भयो।
हजुरहरूलाई धन्यवाद छ, हामी केही बोल्दैन। लड्ने भए आयो हुन्छ, आइज को लड्ने भए आइज, गोली हानिदिन्छु कोही कोहीलाई।
होइन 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 दाजु, त्यस्तो गर्नु भएन। ल दाजु कुल तरिकाले चाहिँ दिनु पर्यो। अब यहाँ तपाईँले आज केही भन्दै हुनुहुन्थ्यो।
के हो मान्छेको, जो मान्छेले सिनियरलाई रेस्पेक्ट गर्न सक्दैन नि त्यो मान्छे भनेको कुकुर हो त।
ओहो।
ल ठिक छ, अब ओके ओके, अब अलिकति नर्मल्ली जाउँ दाजु।
कुकुरले आफ्नो बाउलाई त मार्दै हिँड्छ होइन, आफ्नो बाउलाई मार्दै हिँड्छ कुकुरले।
यो गोली चाहिँ कति गोली हो
दाजु बजार कता जाला
यो मार्केट
एलेक्स दाजु?
त्यतातिर जाउँ मेरो
तपाईँहरू यो
ए सर
दाजु।
मार्केट भनेको कुकुरहरू धेरै
भएन है, भएन, त्यसरी बोल्न भएन।
दाजु बजार कता जाला त्यतातिर जाउँ।
तपाईँहरू मार्केटमा, होइन मैले भन्दैछु यहाँ त तपाईँहरूलाई।
पर्सिको आइतबारको बजार के हुन्छ त्यतातिर जाउँ, त्यतातिर जाउँ दाजु।
एकछिन बस्नु जानु भएन त डेढ प्लेट चाहिँ च्याप्पै पारेर आइसक्नु भएछ होला।
तपाईँ हो।
टिएमएसजीले के भन्नु हो बुझ्दै बुझेन यार।
एलेक्स दाइ एकछिन कता जानु भएन त एक
मैले भनिसकेँ त कुकुरको मार्केटमा मान्छे आएर काम छैन सर। बाउलाई पनि मारिदिन्छ छोराले भने जस्तो यहाँ यो कुकुरको मार्केट हो, कोही आएर काम छैन। यो मार्केटमा तपाईँहरू भनेको यो हाउसमा कुकुरहरू भनेको चिल्लाउँदै गर्छ, भुक्दै गर्छ होइन। मतलब नगर्नु
अति भयो है, अति भयो, अति।
होइन।
बरु हामी चापागाईजीलाई ल्याएर।
म कङ्गाल भाइ आएम होइन, म बिदा हुन्छु होइन। बिहार सर हामी अर्कै एउटा मात्रै रुम छ, धेरैवटा रुम छ, हामी बोल्ने रुम भनेको होइन।
होइन होइन, तपाईँ ठिक हुनुहुन्छ मेरो दाजु।
तर यहाँ चाहिँ को मान्छे कस्तो मान्छे जे बोले पनि फ्री, अनि त्यो हुन्न त। एउटा भनेको अनुशासन हुनुपर्छ रुममा बोल्दाखेरि।
आफ्नो अनुहार हेर्ने होइन बुढो।
ल दाजु, अब भन्नुहोस्, अब आइतबारको बजार के होला कसो होला, त्यसरी जानु पर्यो नि दाजु।
केही हुन्न आइतबार। मलाई के मतलब, मलाई आइतबारको बजार के भन्नुहुन्छ यहाँ?
सुत्ने टाइममा त
के म को हो र म यहाँ आएर भन्ने म को? तपाईँको कुकुरहरूसँग सोध्नु न, सबै कुकुरहरूले बनाएको छ त डिग्री, यति यति बनाउँछन्, कुकुरहरूसँग सोध्नु।
क्यान्डल मेकर होइन त दाजु तपाईँ? दाजु सुत्ने बेलामा त अलिकति मेडिटेसन गर्नु पर्छ दाजु, यसो योगा सेयोगा गर्नुपर्छ दाजु सुत्ने टाइममा चाहिँ नि। हेर्नुहोस् दाजु।
दाइ तपाईँ कुर हो कि कुकुर हो, यसो भन्नु पऱ्यो यार। हामी सबैलाई कुकुर भन्नुभयो, तपाईँ चाहिँ कुकुर कुकुर भन्नुहुन्छ। तपाईँ कुकुर हो कि कुकुर्नी हो? झम्तला है झम्तला बिस्तारो सम्झेर।
कुकुरलाई तलाउने भनेको स्यालले हो अनि।
तेस्रो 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 स्यालले तेस्रोमा राख्नु।
एलेक्स दाइ रिसाउनु भयो, अब मार्केट घट्छ।
ओहो, मार्केट चाहिँ अब घट्छ सरहरू, मार्केट चाहिँ हाम्रो अमूल्य सरले भनेकै
अब
होइन, मार्केट घट्दैन सर, मार्केट घट्दैन कि मार्केट चाहिँ के भन्छ नि साइजमा आउँछ भन्नु न हो।
फेरि फेरि आउने छ।
घटेर साइजमा आउँछ। रिसाउनु भयो, मार्केट अब घटेर साइज।
साइजमा आउँछ, किन साइजमा आउनुपर्छ भने सर हेर्नु है, हाम्रो लक्ष्मी दाई म रेस्पेक्ट गर्छु, लक्ष्मी दाईको कुरा सुन्नुहोस् है, यो एलेक्स दाईको कुरा सुन्नुहोस्। यो के भन्छ नि स्टक मार्केट भनेको चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ नि हिजो 100 रुपियाँ गरेको कुरा उनीहरूलाई चाहिँ के भन्छ नि लाख रुपियाँ, हजार रुपियाँ, 10 लाख, 10 टाइम समथिङ हिजोको कन्डिसन थियो होइन, थियो होला, तर अहिले कन्डिसन त छैन नि सर। अहिले त अब स्टक कुन स्टकको कुरा गर्ने, त्यो स्टकको त्यो के भन्छ नि बटनदेखि टपदेखि सबै कुरा थाहा पाइन्छ होइन, त्यसको इन्ट्रेस्टदेखि त। त्यही भएर अहिलेको कन्डिसन भनेको चाहिँ मैले देखेको चाहिँ फन्डामेन्टली अलिकति केही दिन सक्ने कम्पनीहरूमा हामीले लगानी गर्न सक्नुपर्छ, न कि अब 4 वर्ष भयो, हिजो 4 वर्षको बुल लागेको, अब पनि 4 वर्ष बुल लाग्छ भन्ने सोच्नु भन्दा पनि थोरै हेर्नुपर्छ नि नीतिगत कुरा। जस्तै आज हिजो अस्तिको त्यो जुन क्यापिटल फोरको त्यो 20% बेच्न पाउने त्यो कुराहरू हेर्नुपर्छ, हेरेर लगानी गर्ने के छ। हिजो जस्तो मुर्गा कहाँ पाइन्छ, हिजो पो मुर्गा पाइयो, आज मुर्गा पाइँदैन। त्यही भएर समाज र लगानी गर्ने मान्छेहरू धेरै छन्। म नै त्यो लगानी गर्ने मान्छे एकजना म आफूलाई पनि मान्छु। हिजो जस्तो चाहिँ आउँदैन, त्यो चाहिँ कन्फर्म। गल्ती गरेको माफ है सर।
यो हाम्रो अलि जान्ने सरहरूबाट एउटा सानो सहयोग चाहियो। यो इडिआइएस गरेको 10:30 10:40तिर, अनि अहिलेसम्म काटेन। डिपोजिट हुनुपर्ने सेयर चाहिँ डिपोजिट भयो। यसको केही सल्युसन छ?
इडिआइएस गरेको काटेन?
हजुर।
त्यो त कहिले भोलिपल्ट पनि काट्छ। अलिक चाँडै टाइम, अफिस टाइम स्टाफहरू बसिराखेका छन् ब्रोकर अफिसमा छ भने अलिक त्यही दिन पनि काट्छ, नत्र भने भोलिपल्ट काटिन्छ।
ए त्यही त, मैले आज बिहानसम्म गर्नुपर्ने होइन, 10:30 40तिर चाहिँ गरेको थिएँ, तर अस्ति किनेको सेयरहरू चाहिँ डिपोजिट भयो, काट्ने चाहिँ काटेन फेरि।
इडिआइएस गरेको काटेन?
हजुर।
त्यो त अब सम्बन्धित ब्रोकरलाई नै भन्नु पर्यो। कहिले गर्नुभएको?
मैले आज 10:40तिर होला।
ए, त्यो त ब्रोकरलाई नै भन्नुपर्छ। त्यो त अब अरूसँगको यो क्लब हाउसबाट त्यसको चाहिँ सोल्युसन भोलि त्यो तपाईँको त्यो रेकर्ड त त्यो त्यहाँ भइहाल्छ क्यारे, यति बजे काटिएको भनेर रहन्छ क्यारे होइन कि?
होइन, त्यो भोलि काट्ने जस्तो
अब त्यो चाहिँ उसैसँग सम्पर्क गर्नुपर्छ सर।
हजुर।
अब यहाँबाट के सोल्युसन होला र त्यसको?
त्यही त, हामीसँग नि फेरि केही प्रुफ छैन होइन, त्यो हामीले गरेको भन्ने चाहिँ रेकर्डमा रहन्छ।
त्यो एउटा चक्कु लिएर त्यो एकचोटि ल्यापटप अगाडि बस्नु त सर, डराएर काटिन्छ कि आफै।
हस् हस्, thank you.
त्यो कहिलेकाहीँ मेरो पनि त्यस्तै हुन्छ कि बिहान इडिएस गऱ्यो भने काटिँदैन। अनि मैले त त्यो खास मसँग त्यो दाउ पनि छ, अनि अलिकति न्यु खोज्यो भने दाउ निकाल्छु, नभए भने तरकारी काट्ने चुलेसी अनि त्यो चक्कु कुन चाहिँले इफेक्टिभ हुन्छ होइन, अनि त्यो आफै काटिन्छ है काट्न चाहिँ।
मेरो चाहिँ
किन्ने दाउ हो कि बेच्ने दाउ हो?
त्यो त बुझ्नु पर्यो नि, दाउ के हो भनेर त अब
दाजु कैँचीले चाहिँ काटिन्छ होला कि हुँदैन होला?
होइन, कैँचीले चाहिँ काटिन्छ, कैँचीले चाहिँ अडलट मात्रै काटिन्छ, त्यो खासै त्यति अलि अलि हुँदैन, अडलटसम्म चाहिँ कैँचीले भ्याउँछ।
हस् दाइ, धन्यवाद।
बोलौँ न, बोलौँ न, बोल्नु।
RB sir.
बोलौँ न, बोलौँ, बोलौँ।
मैले आरबी सरलाई मात्रै पर्सनल्ली।
बोल्नु न, बोल्नु।
खै त।
बोल्नु न।
म त्यति भन्न आएको, म तल जान्छु है लक्ष्मी दाई। त्यो खास काटेन भन्नुभयो, अनि काट्ने तरिका बताइदिन आएको।
के काटेन?
काटेन अरे, 10 बजीतिर इडिआइएस गर्नुभएको रहेछ। अनि मैले त चक्कु, चुलेसी, कैँची, अब दाउ कुन चाहिँले लाग्छ त्यहाँनिर ट्याक्क ल्यापटप अगाडि बसेर त्यति काम गर्नुभयो भने काट्छ भनेर भनी खास यति भन्न आएको माथि।
काट्नलाई चुलेसी युज गर्ने?
हजुर हजुर हजुर, सेयर काटेन भने चाहिँ, सेयर काटेन भने चाहिँ त्यो गऱ्यो भने काट्छ।
के काटेन? म त भर्खर आइपुगेँ, के काटेन? के काटेन के?
डिमेटबाट सेयर काटेन भन्नुभयो होला। ट्रान्सफर भएन भन्नुभयो होला।
होइन, इडिआइएस गरेको नकाटे।
सर यस्तो हुन्छ कि कहिलेकाहीँ यस्तो समस्या भयो भने मेरो नि त्यस्तो भएको थियो एकचोटि, मेरो नि नकाटेर अनि भोलिपल्ट मलाई चाहिँ 10, 11, 12 बजीसम्म सम्बन्धित ब्याङ्कमै एउटा भाउचर भरेर मैले गरेर आउनु परेको थियो कि अलिक।
तपाईँको बुक क्लोजको डेट पनि पर्याप्त हुन सक्छ है सर।
त्यो पनि हुन्छ कहिलेकाहीँ। सोध्नु न सर भोलि सबभन्दा फर्स्ट आवरमा।
हजुर, अब त्यही नै गर्नु पर्ला।
हो, बुक क्लोजको कारणले पनि
सेयर चाहिँ डिपोजिट भयो कि त्यो भएर चाहिँ अलिकति शङ्का लागेर।
कम्पनी कुन हो भन्नु त?
Company ACL BSL.
आरम्भ चौतारी हो।
हो।
त्यो मेरो सेयरबाट नि हेर्न त मिल्छ नि सर, त्यो अन्तिममा कुन ट्रान्सफर भएको छ भनेर कि।
त्यो हिस्ट्रीमा गएर हेर्न मिल्छ।
अँ, त्यसरी कहिलेकाहीँ चाहिँ के हुन्छ भने दुई तिन स्टेप पार गर्दाखेरि त्यो कोही कोही बेला दिमागले चाहिँ गयो होला भन्ने हुन्छ, कोही कोही बेला नगएको। मेरो नि एक दुईचोटि त्यस्तो भएछ कि। अब त्यसैमा मात्रै काम गरिँदैन, अफिसमा काम गर्दा गर्दै फुत्त फालेको हुन्छ, त्यसपछि स्टेप पुरै हुँदैन कि कहिलेकाहीँ।
फेरि यो होल्डिङहरू तपाईँको अनि अर्को त्यो के अरे सेयरको त्यो वाक क्यालकुलेसन चाहिँ अलरेडी भएको स्टक पनि हो, त्यहाँ नभए त्यो थाहा भइहाल्थ्यो। अनि डिआइएस चाहिँ मैले मोबाइलबाट नभएर फेरि कम्प्युटरबाट गरेको थिएँ कि पछि, अनि त्यो गरेको कुरा चाहिँ याद छ मलाई पुरै।
सर सर हेलो सर, इडिएसमा गएर मेरो आवाज सानो आउँछ।
सानो आइरहेछ तपाईँको पाण्डेजी।
इडिएसमा गएर चाहिँ त्यो ट्रान्सफर के अरे उस गर्नु न, ट्रान्सफर रिक्वेस्ट गर्नु
सेयर ट्रान्सफर रिक्वेस्टबाट हेर्ने भन्नुभयो हो।
त्यहाँ सर्च गर्नु तपाईँको अननलेज हुनसक्छ कि ब्रोकरले थाहा नभएको टाइपको अननलेज भन्ने हुन्छ त्यो भोलि ब्रोकर।
त्यहाँ पनि हेर्न मिल्यो तपाईँले। अलि सानै आएको छ तपाईँको साउन्ड।
होइन, इडिएस गरेको छ भने इनिसिएटेड हुन्छ के त्यहाँनिर हामीले तपाईँले इडिएस गर्नु छ भने।
ए साथी हो, पहिला सुन्नुहोस्, मैले किन अघि चुलेसी लिएर बस्नुहोस् भने अस्ति एकजना सिडिएससीका त्यो टप लेभल पोस्ट के हुन्छ, महाप्रबन्धक हुन्छ कि म्यानेजर हुन्छ कि के हुन्छ भन्नुहोस् होइन, कुनै एउटा ठुलो पोस्ट है, उहाँको आएर यहाँ दिमाग चाटिरहनु भएको थियो।
होइन।
उहाँले नजाने जसरी प्रश्न गरिरहनु भएको थियो। यहाँ एक दुईजना साथीहरू, म नाम नभनौँ अहिले, उहाँहरू विज्ञ बनिरहनु थियो, सिडिएससीलाई सिकाउँदै हुनुहुन्थ्यो होइन। कुरो बुझ्नुहोस् न भने हेत्तेरिका, कुरो बुझ्नुहोस्, जिन्दगीमा केही न केही कुछ त गडबड है दया, यदि त कमसेकम ख्याल गर्नुहोस्।
त्यो त कसरी थाहा हुन्छ कि राजु सर?
कसै कसैले चिन्छन्, छुस्सा मेसेज पठाउँछन्, अनि त्यही त हो नि, के गर्नुहुन्छ
अनि होइन, फेरि होइन सर, त्यो त अब यस्तो हुन्छ नि सर, तल बसेर नजान्ने पनि होला। त्यो अलिकति खुले खुले
नजान्नेको त एकदम करेक्ट हो, तर के हिजो आज नजान्ने भन्दा जान्नेले चाट्न बढी आउँछन् के, ए मेरो अनुभव हो हेर्नु।
होइन कि राजु सर, तपाईँ हामीलाई त थाहा छ तपाईँको बानी होइन, अरूले नेगेटिभ नलियोस् क्या तपाईँलाई, किनभने अब उहाँ चाहिँ जान्ने नै होला, नाटक गरेर बोले होला, त्यो थाहा हुँदैन नि त।
होइन, केही फरक पर्दैन, म जे छु यस्तै छु हेर्नुहोस्। अब के
तर उहाँले तपाईँले भन्दाखेरि नै उहाँ चाहिँ जान्ने मान्छे हो, यसरी बोले भन्दाखेरि चाहिँ यो लेन्दी पनि हुँदैन है। तपाईँलाई सुझाव है मेरो।
होइन, बेस्ट अप्सन चाहिँ नि ब्रोकरमै फोन गर्ने कुरो हो। ठिक छ, यसलाई चाहिँ अब त्यसरी लिउँ।
होइन, यो मैले चाहिँ तपाईँको कसैलाई थाहा छ कि भनेर सोधेको कारण चाहिँ म चाहिँ फर्स्ट टाइम परेँ होइन, अनि त्यो प्रश्न गरिदिएमा फेरि अब यहाँ मान्छेले को आयो के आयो भन्ने कुरा मतलबै भएन नि।
हजुर,
ल मै कोही मान्छे भए पनि तपाईँको यहाँ नबुझेको मान्छे त होला नि तपाईँको, पछि त समस्या जसलाई पनि पर्न सक्यो नि होइन।
यहाँ कस्तो छ भने सर, यो मेरो अनुभव, यो 3 वर्ष यहीँ बस्दाखेरिको अनुभव मैले यो तपाईँलाई अहिले भनेको, तपाईँलाई खास त्यो समस्या पऱ्यो भने अब यहाँबाट समाधान हुन्न, साथीहरूले भनिसक्नु भएको छ होइन।
हो ठिक छ त्यसलाई।
समाधान हुने कि त 5 बजे अगाडि गर्नु पर्थ्यो कि त भोलि बिहान 10 बजेपछि होइन। अब यो एउटा कुरा मनन गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ प्रायः चाहिँ दिमाग चाट्ने आइरहने साथीहरू प्रायः चाहिँ एकदमै धेरै है, अधिकांश त्यस्तै त्यस्तै सरहरू साथीहरू कोही कताका कोही कताका हुनुहुन्छ होइन, अर्को अर्को नाम हुन्छ, मतलब पनि कसैलाई हुँदैन, कसैको स्वर चेन्ज हुन्छ, कसैको के हुन्छ हेर्नुहोस् होइन। मेरो जुन अनुभव छ मैले भोगेको, त्यो अनुभवबाट चाहिँ यो च्यानलमा विज्ञ बन्नेहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सम्बन्धित कार्यालयको हाकिमले उही त्यस्तै नजाने जस्तै क्वेसन सोधेर चाटेर भेट्छु कि म। कुनै बेला म पनि यसको शिकार भएको थिएँ होइन, पछि बुझ्दै गएँ लास्टमा ती त अब त्यस्ता रहेछन् हेर्नुहोस् होइन, म पनि कुनै बेला शिकार भएको थिएँ कि, त्यो मेरो अनुभवले बोलेको हो खास, अरू त होइन।
सर ओए, गुड इभिनिङ दाजुहरू।
ठिकै छ, मैले पनि ठिकै हो, तर मैले अघि तल च्याट बक्समा।
सर हौ, गुड आफ्टरनुन, गुड इभिनिङ दाजुहरू।
हेलो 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 भाइ,
के हो सर, परीक्षा लिन राजु सर परीक्षा लिन आएको रहेछ। त्यसो विज्ञले हाम्रो 3 वर्षको परीक्षा लिन आएको हो रहेछ सेभेनबाट भन्नु पर्यो है सर।
अस्ति बजेट आयो होइन, हजुर बजेट आयो होइन, त्यो एउटा लेटेस्ट कहानी छ कि को आफै ख्याल गर्नुहोस् होइन।
हो राजु दाइ।
बजेट आयो त्यो दिन अर्थ मन्त्रालयको एकजना सर यहीँ हुनुहुन्थ्यो है, राम्रै पोस्टमा हुनुहुन्छ त्यहाँ, अनि यहाँ बजेटको विषयमा डिस्कस चलिरहेको थियो।
यस्तो हुनुपर्थ्यो, उस्तो हुनुपर्थ्यो, यस्तो गरे अब यस्तो हुन्थ्यो, यस्तो गरे यस्तो हुन्थ्यो, यो भने यो हो भनेर दिइरहनु भएको थियो एकजना साथीले। अनि उहाँले चाहिँ नजाने यसरी चाटिरहनु भएको थियो क्या। लेटेस्ट 3 दिन अगाडि कुरा, 2 दिन अगाडि कुरा है।
राजु सर, म हजुरको एल्दरबार हजुरको है, अब हजुरले खोलेको हामी धेरै वर्ष
लु सबैको दाइ, यो हामी सबैको, हाम्रोमा भएका 7,000 7,500 साथीहरू सबैको हो।
मेरो कुरा सुन्नु, आज म तपाईँलाई भन्छु यो होइन, मैले तपाईँलाई त्यो भएर म्यासेज पनि लेखेको कि तपाईँ भएर चलाउनु कि एउटालाई मात्र मान्छे 1000 कतिजना मान्छे मोडिरेटर अनि जे पाए त्यही बोलेछ होइन, त्यस्तो काम त के त्यस्तो हुन्छ। अनि तल माथि तानेछ, माथि आएर केही बोल्यो, जे पाए त्यही बोलेछ, त्यस्तो काम चाहिँ हुन्न त, कहीँ पनि हुन्न। यो चाहिँ के रुम होइन, हामीले एउटा सर्टेन टाइम चलाउनुपर्छ। हजुरले बिहान 7 देखि 9 भने जस्तै बेलुका पनि 7 देखि 9 चलाए हुन्छ। अर्कालाई मोटिभेट दिएर तपाईँले चाहिँ त्यो काम गऱ्यो भने यो रुम चाहिँ धेरै बेर राजु सर रहन्न। म यो चाहिँ हजुरलाई शुभेच्छा दिएको है।
ल धन्यवाद दाइ, तपाईँको सुझाव एकदम।
बोल्न चाहिँ एलेक्स दाईलाई मात्रै छुट हो, जे पनि
अब
बोल्न मसँग
यो मैले के बोलेको छु
अहिलेलाई चाहिँ दाइको
मात्रै छुट होला।
भाइ, म त म कहिले बोल्छु, म
एकछिन न सर, एकछिन
के बोल्नु भएको थियो?
5 मिनट पनि बोल्नु, म यो दरबारमा 5 मिनट पनि बोल्दिनँ यार भाइ, यार तिमीहरू भनेको म 5 मिनट पनि बोल्दिनँ।
सबैले सुनेको छन्। अब के बोल्नु भएको थियो तपाईँ?
दाजु सुन्नुहोस् न, सुन्नुहोस् न एकछिन। अब दाइले प्रश्न गरिसकेपछि त अब उत्तर दिने ठाउँमा बसेको कुरा त उत्तर दिनु पर्यो, हेर्नुहोस् होइन। अब यो रुम चाहिँ मेरो सोच भनेको चिन्तन चौतारी हो, जुन चौतारी सबैजनाको समान हक अधिकार छ, त्यसमा हामी खोल रुमै ओपन गर्न पनि 12-13 जना 14 जनाले सक्छौँ होइन।
होइन, चौतारीमा हगिसकेपछि त दुर्गन्ध हुन्छ त राजु सर।
ऊ कता व्यस्त होला गर्लान् भनेर। एकछिन
जब हग्ने काम भयो यो सिद्धियो त,
पहिला
दाइ,
हगेपछि के हुन्छ तपाईँले?
सुन्नु दाजु, मेरो
यो मान्छे
सफा गर्ने
दाजु सुन्नुहोस्
खाना खाने होला, के गर्ने, अलिकति
मान्छे चाहियो,
न पहिला।
शब्द चयन चाहिँ ख्याल गरौँ ल दाइ, शब्द चयन ख्याल गरौँ न।
कतिजनाले सफा गर्ने हो यार।
शब्द बोल्दाखेरि चाहिँ अरूले के को के बुझ्छ भने रमाइलो गर्नको लागि, हाँसो ठट्टाको लागि अरू अरू चिज कमन गरे पनि अलिक शब्द चाहिँ त्यसरी बोल्नु हुँदैन।
मैले राजु सर ठाडो कुरामा बोल्ने मान्छे हो म, मैले भने होइन तपाईँले हामीले चौतारी बनाएको, चौतारीमा चौतारी फोहोर गर्ने मान्छे धेरै आइसकेपछि त्यसलाई हजुरले चौतारी फोहोर गर्ने मान्छेलाई एउटा ऊ गर्नै पर्छ। तपाईँले त्यो गर्नुभएकै छैन, त्यो गर्नै पर्छ।
होइन, मैले पहिला पहिला गरेको थिएँ, मैले गरेको थिएँ, तर बिचमा चाहिँ अब अस्ति म हरेक वर्ष दुई पटक, एउटा जनवरी 1 र एउटा वैशाख 1 मा मैले सबैजना साथीहरूलाई जो जसलाई नाराजगी भए पनि जे जे भए पनि यो 6 महिनामा मैले रिसफल गरेर मेरो त्यो कोलाटर रिफ्रेस गरे जस्तो भने जस्तो मेरो ब्लक लिस्ट रिफ्रेस गर्छु, मैले गर्दिनँ।
तर राजु दाइ,
सकभर म हिजो जस्तो अझ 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 मेरो चाहना रहँदैन कि सकभर गरौँ कसैलाई होइन, एक बरु लिभ आउट गरेर हिँडिदियो भने आनन्द भइहाल्छ, किन सुन्नु पर्यो बेकार होइन।
होइन त्यो होइन, मैले भनेको तपाईँले के अथोरिटी एउटालाई दिनु पर्यो, यसलाई दिएको भन्नु पर्यो।
मान्छे तसना भन्छन्।
अघि अब मैले
छोरी के समथिङ गर्दाखेरि आयो भने खाना छोड्थे कि बुढाले भनेर तपाईँले जोड्नु अरे समाचारमा।
यहाँ सुन्नु न,
प्रकाश दाई रिसाएको त्यही कारणले हो।
तपाईँहरू कुरा सुन्नु न यार, जुन टपिकमा छ तपाईँहरू घरि
अब यसमा के भन्नुहुन्छ?
अब प्रकाश सर रिसाएको त के कुरा हो, अब बिहान त मैले त्यो एउटा रेकर्डिङ आइपुगेको थियो, मैले सुनेँ होइन।
ट्राफिकको कुरा गर्नुहुन्छ, तपाईँ ट्राफिकको कुरा गर्नुभयो गएर भोलिन्टियर त जो बस्दै दिन्छ नि, 1 घन्टा को बस्नु सक्दैन क्लब हाउसको 1 घन्टा बिहानभरि तपाईँहरू बोल्न सक्ने मान्छेहरू बिहान 8 बजीदेखि बेलुका 9 बजी 11 बजीसम्म बस्ने मान्छे 1 घन्टा भोलिन्टियर गरेर आइदिए हुन्छ र ट्राफिकमा के काम छ र यहाँ? मार्केट खोलिन्छ 11 बजीदेखि 3 बजीसम्म हो, त्यो नगएकी त गएर भोलिन्टियर बस्दै हुन्न।
के अरे दाइ काम केही छैन, हेर्नुहोस् न यस्तो काम बडो बडो अप्ठ्यारो दिन छ। हो सही हो, सही हो। अब दाइ अब यो अघि कसले सोध्नु भएको, भीष्मजीले सोध्नु भएको थियो। अब बिहानको रेकर्डिङ सुने मैले पनि, जुन हिसाबले उहाँले बोल्नु भएको थियो त्यो हिसाब यदि तपाईँलाई सुन्न मन छ भने मेरो प्रोफाइलमा अथवा अरुणजीको विप्लवजीको प्रोफाइलमा गएर त्यो रेकर्डिङ सेभ छ, अथवा नेपाल सेयर खबर भन्ने युट्युब च्यानलमा बिहानको समाचार सुन्यो भने मैले फेसबुकमा पनि सेयर गरिदिएको छु। त्यसको तपाईँ 1 घन्टा 1 मिनट हाराहारीमा गएर सुन्नुभयो भने त्यहाँनिर चाहिँ त्यो एउटा प्रेरक प्रसङ्ग छ, जुन प्रेरक प्रसङ्ग महेश भट्ट र उनको छोरीको बिचको त्यो कथालाई बुनेको छ होइन। त्यो कथा मैले पढेर सकेँ, सिद्धिहाल्यो। मैले त्यो अचानक नाम लिएको पनि होइन, मैले च्याट पढ्ने क्रममा चाहिँ त्यहाँ च्याटमा चाहिँ तपाईँको कसैले लेख्नु भएको थियो होइन, नाम अब त्यो मैले फेरि हेर्नुपर्छ, नाम कण्ठ भएन। लेखेको कुरामा उहाँले भनेको भएर मैले त्यसलाई रिप्लाई मात्रै गरेको थिएँ होइन। मैले त्यसलाई क्रिएसन गरेर परिवार जोड्यो भनेर साथीहरू धेरैजनाले भन्नुभयो, कसैको पनि परिवार जोड्न मेरो मन छैन र कसैको खोइरो खन्नु पनि मेरो बानी छैन। हेर्नुहोस्, म चाहिँ हाँसी मजाक र जिस्किन मात्रै मेरो हो। मेरो बेलुकाको समय चाहिँ बिहानको आफ्नो नियमित सेड्युल कहिलेसम्म सकिन्छ कन्टिन्यू गर्ने, कसैलाई सुन्न मन लाग्दैन हिँड्ने हो हेर्नुहोस् होइन। कुनै दिन 600 जना हुन्छ, कुनै दिन 300 जना हुन्छ होइन, मन लाग्दैन मान्छेहरू आउँदैन। भोलि यसको टिआरपी घट्दै घट्दै गएर 100 भन्दा मुनि गएछ, मान्छे आउनु छाडेछ भने हामी पनि बन्द गरौँला, केही भएन होइन। टिआरपी बढेको छ, सबैले मन पराउनु भएको छ भनेर प्रतिक्रिया दिनुभएको छ होइन। हामी सोसियल मिडियामा पनि हेर्छौँ, फेसबुकमा पनि हेर्छौँ, युट्युबमा पनि हेर्छौँ, यता पनि हामी हेर्छौँ होइन। सबैजनाको उपस्थिति सबैको राम्रो देखियो, सबैले तारिफ गरेको भएर बसेको, बन्द गर भनेर सबैजना मासले भनेर हामी इमिडिएट बन्द गर्छौँ होइन। रहर लाएर कसैले तपाईँको 1 घन्टाको तयारी, 1 घन्टा त्यो नन स्टप तपाईँको त्यो बोल्न अरुणजीलाई न सहज भएको छ, न विप्लवजीलाई सहज भएको छ, न मलाई सहज भएको छ होइन। तपाईँहरू जस्तै आनन्दले बिस्तारमा कुरा गरेर अर्को चिज सुन्न हामीलाई पनि मन नलागे होइन, हेर्नुहोस् है।
होइन, ठिक छ।
त्यही भएर यो के हुन्छ भने एकछिन भीष्मजी सुन्नुहोस्, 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 सुन्नु, एकछिन भीष्मजी सुन्नुहोस् तपाईँले होइन, पहिला तथ्य गरेर सुन्नुहोस् कि भीष्मजी सुन्नुहोस् पहिला।
होइन राज दाइ, त्यो भनेर भनेको होइन, तपाईँहरूको एकदम राम्रो हो, तपाईँहरूको एकदम राम्रो छ कि एकदम। हस् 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 हस्।
प्रकाश सरले के भन्नुभयो त्यो रेकर्डिङ अहिले जहाँ पनि पाइन्छ होइन। त्यो मैले के भने भन्ने कुरा चाहिँ पहिला गएर त्यो रेकर्डिङ सुन्नुभयो भने त्यो रेकर्डिङमा त्यहाँ प्रष्ट छ, मैले कुनै कुरा क्रिएसन गरेर भनेको पनि होइन है, मैले त्यो दुइटालाई रिलेट गरेको मात्रै हो होइन।
हजुर।
जुन कुरा सोधिएपछि है, आफूले पढ्दाखेरि होइन, सोधिएपछि रिलेट गरेको। कसैलाई पर्सनल लिन्छ भने लिउँ न, के फरक पर्छ र, यसलाई अन्यथा लिनु हुँदैन।
होइन, त्यो पर्सनली हुन्छ।
भने तर पनि
उहाँले लिनुहुन्छ भने
तपाईँ
तपाईँहरू
उहाँको कुरा
हामीको
के भने तपाईँहरू
होइन।
रेकर्डिङ गर्नु भोलि बिहान नै आउँछ।
रमिता सर, तपाईँहरू सबै अनि हाम्रो अरुण सर।
यो कुरा भनेको भोलि बिहान नै आउँछ। अहिले पनि रेकर्ड एकजनाले गरिरहेको छ। तपाईँ र म यति बोलेको कुरा पनि रेकर्ड गरेर हेरेर राखेकै छ। म र तपाईँ केही पनि बोलेको छैन, त पनि रेकर्ड गरेर राखेकै छ होइन। मैले के भन्छु भने हामीले होइन के भनेको भने मैले के भन्छु भने सुन्न आउने मान्छे सुन्छ होइन, क्वेसन सोध्ने मान्छे आउँछ, क्वेसन सोध्छ हाम्रो होइन, क्वेसनको एन्सर पनि दिन्छ यहाँबाट। यस्तो यस्तो केही केही पऱ्यो प्रब्लम भन्यो भने यो गर्नुहोस् यो गर्नुहोस् भनेर सबै कुरा गरिन्छ। तर पैसाको हिसाब किताब भनेको बेग्लै हुने रहेछ यहाँ, सबै पैसाको लागि आउने रहेछ होइन। One is a money thing भनेर अनि गाली, पैसा भएपछि गाली गलोज हुन्छ, त्यो मलाई थाहा छ त। जब मनी म्याटर आउँदैन कहिले पनि कसैलाई गाली गर्दैन त सबैको। गाली गलोज आउने नि पैसाको म्याटरमा हो त, गाली गलोज आउने भनेकै पैसाको म्याटरमा हो, त्यो मलाई थाहा छ होइन। मान्छे भनेको पैसामा चाहिँ एकदम अलिकति सबै मान्छे चाहिँ अर्कै रूपको हुन्छ। महादेवको त तीन नेत्र, अब मान्छेको त अब कति नेत्र कति नेत्र भनौँ होइन। महादेवकै तीन नेत्र भएपछि मान्छेको त 50 नेत्र होला। अनि अब केही कुरा अब उसले हामीले त नराम्रो कुरा भनेको होइन नि त
होइन, ठिकै हो कुरा, तर चाहिँ यस्तै गरी कसैले कसैलाई डिबेट गर्ने, कसै आरोप लाउने गर्दाखेरि सबै मान्छेहरू अब दाई प्रकाश दाईबाट हामीले पनि केही कुरा होला, उहाँले आफ्नो स्क्रिप्ट किन्नु होला कुनै कुरा, अनि उहाँले आफ्नो ज्ञान त दिनुहुन्थ्यो नि त कुनै कुरा, त्यो त विशेष गर्ने क्लिक गर्ने त हाम्रो हात नि त, तर केही केही कुरा नलेज त पाइन्थ्यो नि प्रकाश दाईबाट, हामी छुटिन्छ के यस्तो यस्तो यो भेट्न।
कसबाट के पाइयो म जान्दिनँ, मलाई एउटा कुरा चाहिँ मन पर्दैन, तपाईँलाई प्रष्ट भाषामा जहिले पनि भन्छु, आफूले गर्ने एउटा र कथनी र करणी फरक गरेर मेरो के अरे फोरम चाहिँ मेरो घर चाहिँ फोहोर गर्न चाहिँ पाइँदैन, एकदम क्लियर कट हो।
हजुर
मलाई बिल्कुल मन पर्दैन, बरु मलाई आफूले नाफा कमाउनु नपरोस् नपरोस्, तर मलाई चाहिँ मन पर्दैन।
दाई, त्यो त कहाँ थाहा हुन्छ तपाईँहरूले? के अरे राज दाई, होइन राज दाई, त्यो तपाईँले भनेको कुरा हो, तपाईँले देख्नुभयो प्रुफ कहाँ भेटाउन
हेर्नुहोस्, कथनी एउटा करणी एउटा जुन देखिएको छ होइन, यो दुईटा चाहिँ एकदम डेन्जर हो। हेर्नुहोस् है, यी छेपारा हुन्, हेर्नुहोस्, यस्ता छेपाराहरू नभए पनि कोही मर्दैनन् है, यति कुरा बुझ्नुहोस्।
होइन। त्यो भएर मैले एकचोटि कागेरी सरलाई के भनेको भने तपाईँले म्यासेज दिने नै
कथनी एउटा करणी एउटा यस्तो भनेको एकदम डेन्जर चिज हो, यो कुरो बुझ्नुपर्छ।
त्यो भन्ने मात्र हो,
बन्द गर्दैन भनेर मैले होइन मैले भनेको पनि हो, म्यासेज पनि बन्द गरिदिनुपर्छ।
कसरी थाहा हुन्छ कि तपाईँले प्रकाश दाईले कहाँ थाहा हुन्छ
त्यो म्यासेज भनेको कस्तो आउने भने एउटा सत्सङ्ग दिने म्यासेज आउनु पऱ्यो नि, मानेको सत्सङ्ग दिने म्यासेज आउँछ तपाईँहरूको।
भीष्मजी, यो दुनियाँ धेरै सानो छ, यति कुरा बुझ्नुहोस्।
के दाई यार, दुनियाँ धेरै
सेयर बजार यस्ता कुरामा डेटामा एकदम सानो छ, एकदम सानो छ।
कुरा विरोध भन्दा गरेकै छैन त्यो म्यासेजमा।
यस्तो हो कि तपाईँहरू आफू आफूमा ग्रुप हुनुहुन्छ, अनि तपाईँले आफू ग्रुपमा मन परेन यो मान्छे यस्तो यस्तो भनेर अब तपाईँहरू सधैँ भेट हुनुहुन्छ, म त टाढा छु नि दाइ, तपाईँहरू भेट हुने अनि यसले गरेको यो भएन भनेर अनि त्यो त्यस्तो काम चाहिँ रिसाउने काम गर्नुहुन्न कि दाइ।
राजको विरोध गरेको छैन मैले, बोल्ने मान्छेलाई गएर विरोध गर्नु जाने छैन तपाईँहरूले होइन। को भेट हुन्छ भनेको राज सर म भेट कहिले हुन्छ?
ए कुराहरू अलि भएन सरहरू, जेनरली लिउँ न यी कुराहरू।
राज सर काठमाडौँमा बस्ने, म पोखरा बस्ने मान्छे भेट हुन्छ तपाईँको?
एलेक्स दाजु चुप बस्नु न एकछिन, के हो कुरो, तपाईँ चुप बस्नुहोस्। यी कुराहरू सामान्य हुन्छ कि एउटा सोसियल प्लेटफर्ममा आएर बोल्ने हाँस्ने रमाउने कुरा हो कि यहाँबाट कसैले केही पाउने होइन, यो सामान्य ट्याक्कटुक्क भइहाल्छ नि, यो कुरा जनरली लिनुपर्छ तपाईँहरू।
हो होइन, मान्छेलाई एउटा गाली गर्नु भनेको नराम्रो हो नि त यार। एउटा मान्छेको स्ट्याटस हुन्छ यार, तिमी के बिजनेस गरेर बसेको हुन्छ, म के बिजनेस गरेर बसेको हुन्छ। अनि यो जब यो क्लब हाउसमा 200 रुपियाँको 100 रुपियाँको सेयर किनेर आएर अनि गाली गर्नु
बाबु क्लब हाउस भन्ने क्लब हाउसमा चाहिँ बस्ने यसरी हुन्छ, क्लब हाउसमा हेर्ने एउटा तरिका हुन्छ नि यार। जाबो क्लब हाउसमा यहाँ सबैजना के सबैजनाको आफ्नो के हुन्छ नि, आफ्नो पकड छ के दाइ। ए जाबो भन्ने के क्लब हाउसमा आउनु हामी जाबो हुन्छ।
जब 200 रुपियाँको सेयरको त दिनदिनै म रक्सी नै खान्छु, म चाहिँ 200 रुपियाँ सेयर किन्दाको ल।
हेलो हेलो
यसले चाहिँ र बोल्न लाग्यो,
हेलो
यसले चाहिँ र बोल्न लाग्यो, तल झारिदियो।
हेलो।
हजुर भन्नु न, भन्नु।
हजुर हजुर, सुशील घिमिरेजीले के भन्न,
अब 10 रुपियाँको रोटी खाएर आएर अनि 2 घन्टा बोल्न पाइन्छ?
नमस्कार सरहरू।
एस घिमिरेजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो।
ए 10को 5को 50 5 छोडिदिनु न, हेत्तेरी 50कै खाउन्, 10को खाउन्, 5को खाउन्, छोडिदिनुहोस् न, त्यतातिर नजाउँ न।
एस घिमिरेजीले के
यहाँ सुन्नु न हजुरहरू।
जे भयो नि मेरो अन्तिम कुरा के हो भने प्रकाश दाईले तपाईँप्रति गुनासो छ, यसलाई सल्टाउनु पर्छ।
भन्नु न हजुर।
प्रकाश दाई हाम्रो क्लब हाउसमा चाहिन्छ
तपाईँ उहाँको प्रवक्ता बनेर आउनुभयो भीष्मजी, उहाँले नै भनिहाल्नुहुन्छ त, तपाईँ जरुरी छ?
भन्दिनँ मैले, कसै गल्ती भन्दिनँ, यो के हो, यो सल्टाउनु पर्छ।
त चुप लागेर बस्नु आफ्नो कुरा गर्नुहोस्, सकिगयो त नि। त तपाईँको समस्या तपाईँ सल्टाउनुहोस् न, मेरो समस्या म आफू जे गर्छु म छँदैछु त।
हजुर
तपाईँ अरूको कुरा बोकेर आउनु
अब
बिगिसु होइन कि
जरुरी छ भीष्मजी?
त्यसरी भन्न भन्दा नि अब मलाई राज दाई पनि सुन्न, मलाई राज दाई पनि
सरहरू तपाईँहरू?
होइन, सुन्नु नसुन्नुको त्यो सेकेन्डरी पार्ट हो।
सुन्न समाचार।
तपाईँले अरूको कुरा बोक्नु जरुरी छ? त अरूको मुद्दा बोकेर हिँड्ने मान्छे तपाईँ।
होइन, प्रकाश दाई आएपछि कुरा गरौँ लागि यसबारेमा छोडिदिउँ यो
त्यही त, नभएको मान्छे अनि बिगिसु हुँदै हुँदै होइन नि यो कुरा।
अनि उहाँ हुँदै हुनुहुन्न, उहाँ सुत्नुभयो होला, कतै जानुभयो होला, व्यस्त हुनुहुन्छ होला, तपाईँ प्रवक्ता बनेर आउनु जरुरी छ भीष्मजी? अरू यहाँभन्दा डोज अरू केही चाहिन्छ? यतिले पुग्छ।
पुग्यो पुग्यो नेपाली पुग्यो।
हाम्रो एस घिमिरेजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो सर।
सरहरू नमस्कार। मैले भन्न चाहिँ लागेको के भने हाम्रो दिपेन्द्र अग्रवालजी हुनुहुन्छ नि, सुनिरहनु भएको छ नि?
भन्नुहोस् न, सुनिएछ।
उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने मार्केटमा अलिकति हामी चाहिँ अलि सानो सानो लगानीकर्ता भएर चाहिँ मैले कुरा गरेको। उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यसलाई आफैले कन्ट्रोल गर्नु हुँदो रहेछ। त्यसको अलिकति त्यो नियमन चाहिँ अलिकति गर्नु पर्यो के हजुरहरूले। उहाँले त्यो एउटा स्क्रिप्टलाई नै अलिकति टच गरेर त्यो स्क्रिप्टलाई नै त्यो होल्ड गरेर त्यो सबै नै क्याप्चरै गरेर राख्नु हुँदो रहेछ। अब त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ त हजुर? हजुरहरूलाई त्यो जिज्ञासा मात्र हो।
भोलि र पर्सि बन्द गराइदिनु पर्ला कि उहाँको।
खै अब के गर्नुहुन्छ, मैले त्यति मात्र जिज्ञासा हो कि।
भोलि बन्द, भोलि।
त्यसो त्यो त उहाँले आफ्नै रुमबाट गर्नु भएको छ त, अनि अरूले कसैले के गर्न सक्छ? गर्न सक्ने त्यसै लाग्नुपर्ने अरूको अब आफू आफू चलाख त हुनु पर्यो आफ्नो आफ्नो हकमा, अरूको हकमा रोक्न जाने त्यो त हाम्रो काम हो र सेवनले गर्ला, कसले गर्ला, सम्बन्धित निकायहरूले चाहिँ नियामक निकायहरूले गर्लान्। अब यो त यो अर्को रुमले त त्यस्तो के गर्न सक्छ जस्तो हुन्छ।
होइन, यो एउटै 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 एउटै
यहाँ राजुजी हुनुहुन्छ होइन, एउटा रुमले अर्को रुमको विरुद्धमा केही गर्ने, रोकठोक र यहाँ वार गर्ने त्यस्तो त त्यो त सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। डिफेन्ड गर्ने के गर्ने भन्ने कुरो त
होइन, त्यो एउटै हजारौँ हजार किता ल्याएर लाखौँ लाख किता ल्याएर चाहिँ त्यहाँ राखेपछि।
हेलो हेलो, एकछिन एकैछिन ल, तपाईँलाई मैले रोकेँ ल। यस घिमिरे भनेर लेख्नु भएको छ सुशीलजी। हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो कुरा हाम्रो बसको विषय छैन।
हजुर हजुर।
हेर्नुहोस् होइन, हामीले त्यो कुरा गर्न सक्दैनौँ। हेर्नुहोस्, नसक्ने चिजमा हामी गर्छौँ भन्न सक्दैनौँ। यहाँले यहाँको गुनासो सम्बन्धित रुमहरू चल्ने बेलामा सम्बन्धित सरहरूलाई गएर गर्नुभयो भने बेटर हुन्छ। हेर्नुहोस्, हामी त यहाँ चाहिँ यो गफ गरेर कहिले हामी डिस्कस गर्छौँ, कहिले हामी मिल्ने साथी पनि ठासठुस गरिहाल्छौँ। हेर्नुहोस् होइन, भोलिपल्ट हामी फेरि जस्ताको जस्तै हुन्छौँ, तपाईँको आउँदैन हेर्नुहोस् है। त्यसले गर्दा अरूले कसले के गरो भन्ने कुरा चाहिँ उताका कुरा अब यता ल्याएर गर्दाखेरि अलिक मजा हुन्न कि। यसलाई चाहिँ खास हाम्रो गाउँतिरको भाषामा चाहिँ पँधेर्नीको गफ भन्छन् होइन। यो कुरा काटेर बस्दा खासै फाइदा हुन्न कि। त्यो राजाको मयुर लिएर आएछ पक्रेर अनि काटेर खाएछन् बुढाबुढी भएर राति, भोलिपल्ट बिहान धारोमा पुगेर त्यो सिनखाल दाँत कोटाउँदै गएछ, ए नभने नभन, मेरा बुढाले त हिजो राजाको मयुर लिएर आएर काटेर खायौँ नि हामीले भनेर कसैलाई नभन भनेर भन्ने, अर्कोलाई कसैलाई नभन भन्ने, लास्टमा देशभरि फैलिएर बुढालाई जेल भएको थियो। हेर्नुहोस् होइन, यस्तो काम गर्नुहुन्न कि जिन्दगीमा है। यो मैले जस्ट रिलेट गरेको, फेरि अब पँधेर्नीको गफ भनेर फेरि कसैलाई जोडो भनेर नभन्नु होला, मैले जस्ट रिलेट मात्रै गरेको, यति कुरो बुझ्नु होला है।
त्यस्तो होइन है सर।
यो अर्का गफ गरेर मजा छैन। बरु मेरो बारेमा केही छ भने भन्नुहोस्, सुध्रिनु पर्ने ठाउँमा म सुध्रिन्छु, बिग्रिने ठाउँमा अझ बिग्रिन्छु होइन। बिग्रिएला अर्का कुरो चाहिँ नगरौँ।
त्यस्तो छैन सर, त्यस्तो छैन, त्यस्तो छैन। मैले चाहिँ त्यो
हेर्नु, मेरा कुरा केही छ भने भन्नुहोस् न, म उत्तर दिन्छु। अर्का कुरा हामीले कसरी गर्छौँ, यसरी बुझौँ न ल।
हस् हस् हस्।
आज दिउँसो यसो सुन्दै थिएँ युट्युबबाट, के एउटा नेप्से डेटा सेन्टर के लाइभ गर्नुभएको थियो, अनि त्यहाँ डिस्कस गरिरहेको थियो, तपाईँलाई पुग्यो कि अझै दिउँ भन्दै हुनुहुन्थ्यो दिपेन दाइले होइन। त्यो कोसँग परेको थियो मैले ठ्याक्कै याद गर्न सकिनँ, परिरहन्छ कि त्यो हरेक ठाउँमा परिरहन्छ। हेर्नुहोस् होइन, यस्तै हो जिन्दगीमा, आफ्नो मान्छेको एटिट्युड आफ्नो हुन्छ।
तपाईँहरूलाई मिल्ने एटिट्युड मैले बनाउन म सक्दिनँ, किन मेरो आफ्नै एटिट्युड छ। दिपेन दाईको पनि उहाँको आफ्नै एटिट्युड छ, मैले चाहे अनुसारको एटिट्युड उहाँको नहुन सक्छ, तपाईँले चाहे जस्तो नहुन सक्छ। हेर्नुहोस् होइन, मान्छेको हरेक व्यक्तिको आफ्नो एटिट्युड हुन्छ होइन, आफ्नो वे अफ इन्भेस्टमेन्ट हुन्छ, आफ्नो वे अफ टकिङ हुन्छ, वे अफ थिङ्किङ फरक फरक हुन्छ, हरेक व्यक्तिको अलग अलग तरिका हुन्छ। त्यही भएर हामी जस्तै दुनियाँ बन्नुपर्छ भन्नु चाहिँ बेकार हेर्नु, त्यो पनि सेयर बजारमा आमै हुँदै हुँदैन, अन्त त हुँदैन। सेयर बजारमा झन् different mind, different setup, different field होइन, यस्तो ठाउँबाट मान्छेहरू आएको हुन्छ अनि एउटै सोचले कसरी अगाडि बढ्छ। त्यही भएर जिन्दगीमा यो भनेको समुद्र हो, लक्ष्मी दाइले भने जस्तो ठुलो समुद्र हो। हेर्नुहोस्, समुद्रले
ल कटा प्राविधिकको सुनौँ अब के छ कटा।
ए होइन, मैले ठ्याक्क जोड्न थालेको नेपाली दाइले भन्नुभयो नि त्यतिखेर म पनि ठ्याक्क ग्रुपमा अफिसबाट यसो बाहिर निस्केर यो क्लब हाउसमा उ गरेको दिपेन दाई बोल्दै हुनुहुन्थ्यो। ठ्याक्क त्यहाँ कसैले चाहिँ यस्तो भन्नुहुन्छ, कसैले भन्नु हुँदैन, कसैले यो गलत हो, कसैले यो सही हो भन्ने त्यहाँ हुँदै हुँदा अनि दिपेन दाईले भन्नुभएको थियो। त्यो कुरा ठ्याक्क मलाई याद भयो, अहिले रिकल भयो। दाई पनि हुनुहुँदो रहेछ त्यतिखेर जोड।
अनि त्यहाँ अझ के पनि भन्यो भने येल्लो दरबारमा यसो यसो भने खानु उतापट्टि भन्यो एकजना कसैले, तर त्यो भन्ने मान्छेलाई थाहा छैन कि येल्लो दरबार 11 बजेपछि बन्द हुन्छ भने त्यसको दिमागमा बुझेन त। हेर्नु, खास त चलिरहेको थियो हाट बजार, उसले हाट बजार भन्न खोजेको थियो होला होइन, येल्लो दरबार भनेको छ त्यो।
ए पछि त म धेरै बेर जोडिन पाइनँ।
अनि म मरिमरि हाँसेँ, ल हेर यस्ता त छन्, उनलाई थाहा छैन कि यो कहाँ कुरा भएको छ भन्ने कुरा, शीर्षक पनि हेरेको छैन, कति अकानिया होला बिचरा घाटा खाएर, यस्तो घाटा खाएर मान्छेले यति अवस्था परेको छ भन्ने सोचेँ मैले।
ए म त धेरै जोडिन पाइनँ किनकि मलाई आज पिएफएल बेच्नुपर्ने थियो, किनकि अलिकति अब यो जोशी र गुफल लसमै छु। पिएफएल अस्ति पनि साथीहरूलाई भने म ब्रेक इभनमै थिएँ, तर यो 2 दिन लगातार सर्किट हानिदिइसकेपछि अलिकति केही पैसा अब चाहिँ प्रफिट बुक गर्दा हुन्छ भन्ने स्थितिमा थिएँ, तर पनि बेच्न सकिनँ आज। अब हामीले किने पनि दिपेन दाईकै किता किन्नुपर्ने, बेचे पनि उहाँलाई नै बेच्नुपर्ने जस्तो सिचुएसन भइदियो। त्यसले गर्दा बेच्न चाहिँ पाइनँ मैले। अब let's see, अब सन्डेतिर बेच्न पाइन्छ भने अहिले पनि धेरै त प्रफिट छैन, आज 10%ले घट्दाखेरि अलिअलि अब इन्भेस्टमेन्ट आफ्नो डुब्दैन भन्ने हिसाबमा अलिकति निस्किन खोजेको थिएँ। त्यही भएको हुनाले आज पनि मलाई अलिकति इम्पोर्टेन्ट थियो त्यो सेसन, त्यही भएर अफिसको टाइममा पनि बाहिर निस्की निस्की भए पनि एकछिन एकछिन सुनिरहेको थिएँ।
होइन, यो येल्लो दरबारलाई 11-3 एकदम के अरे हाम्रो उसले सरकारले अलिकति अप्ठ्यारो पारेरै बन्द गरेको हो कि? अनि फेरि त्यो हाम्रो हाट बजार खुल्छ, अविनाश भाइले खोल्छ, हाम्रो गाउँको भाइले, अनि फेरि उसलाई चाहिँ केही नहुने। अनि तपाईँहरूलाई चाहिँ के हो भन्नु, तपाईँ टार्गेटमा आएको नाम सबै भएको भएर त्यो भएको हो त के हो यो? नभए अविनाश भाइ नि खुलेर आएको, मैले चिन्छु त्यो भाइलाई।
एउटा एउटा खुलेपछि भयो त, सकियो त, एउटामा सबैजना अटाइयो, सकियो त। दुईटा किन खुल्नु?
सबैले त्यही सुन्ने, भन्न पर्यो त्यही भन्ने, ठिकै छ।
अँ, ठिकै छ, चलिरहेको छ।
एउटा होम चलि नै राखोस् न, के छ र, राम्रो लाग्यो सुनिदिए भयो, त्यही अनुसार गरिदिए भयो, नराम्रो लाग्यो इग्नोर गर्दा पनि भयो।
के बुझ्नुहोस् भने त्यो हाट बजार र येल्लो दरबारमा एउटै फरक छ, त्यहाँ मोडरेटरमा त्यो रुम खोल्ने मोडरेटर बन्द गर्नेमा म छैन, अरू सबै साथीहरू एउटै हुनुहुन्छ होइन, उताको यताको एउटै हुनुहुन्छ। मैले चाहिँ किन नगरेको भनेर तपाईँलाई भनौँ भने के कानुन भनेको सबभन्दा माथि हुन्छ हेर्नुहोस् होइन, त्योभन्दा माथि कोही पनि हुँदैन। जब कानुनले पहिला पहिला हामीलाई थाहा थिएन, अब तपाईँहरूले प्रायः भन्नुभएको छ, के पनि भन्नुभएको छ भने पहिला पहिला जस्तो छैन है, त अलिकति चेन्ज हुँदै गएको छस् भनेर भन्नुभएको छ कि कतिपय अवस्थामा स्ट्रिक्ट पनि हुनुपर्छ होइन। जब देशको कानुन हिजोको दिनमा भनिएको थिएन, बाहिर त्यति आएको थिएन, जब तपाईँ हामी ले जब थाहा पायौँ सरकारले भन्यो है अब यस्तो लागु हुन्छ, यो दफा लागु हुन्छ, ख्याल गर है तिमीहरूले भनेर सब जनाउ घन्टी दिन्छ भने हामी त्यसको पालना गर्नुपर्छ कि कतिपय अवस्थामा थाहा नभएर भन्न पाइँदैन भोलिको दिनमा। त्यो भएको भएर हामीले जब यस्तो भएपछि अब 11 दिन बन्द गर्ने भनियो, अविनाश भाइले उहाँले रिस्क लिएर खोलिरहनु भएको छ। भोलि कुन दिन छ्यास्स पर्दाखेरि म गएर कसैको पक्षमा बोल्ने स्थिति नहुने स्थिति बन्दाखेरि र कसैले गरेका कारणले आफू टाउको दुखाइ किन पर्नु बेकार होइन, यो टेन्सन किन लिनु भनेर मैले 11 दिन बन्द गरौँ है साथी हो, बरु यसको लागि अर्को उपाय गरौँ भनेर अविनाशले म चलाउँछु जति दिन हुन्छ हुन्छ भनेर भाइले सुरु गर्नुभयो होइन। त्यहाँ सबैजना साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ हामी पनि जान्छौँ दिउँसो रमाइलो गर्न, त्यो अलग कुरा हो। र चेन्ज त किन भइस् भन्ने कुरामा चाहिँ अलिकति केही मात्रामा स्ट्रिक्ट पनि हुनुपर्ने रहेछ कि समयले सबै स्ट्रिक्ट गराउँदो रहेछ। जब मान्छेको व्यवहार र बेहोरा जब तपाईँको मान्छेले मलाई सबभन्दा मन नपर्ने एउटै पार्ट छ, भन्ने र गर्ने फरक भयो भने मलाई एकदम मन पर्दैन होइन। म आफू जे गर्ने त्यही भन्ने मान्छे होइन, म त्यस्तो भएर पनि हो। तर यो कुरा जसले प्रत्यक्ष भोगेको छ उसले थाहा पाउँछ होइन। तब सोसियल मिडिया र अडियोले त्यति थाहा नहुन सक्छ मान्छेको बानी व्यवहार। र बिस्तारै बिस्तारै आज भोलि पर्सि निको पर्सि जब हेर्दै गयो, 4 महिना 6 महिना 1 वर्ष 2 वर्ष हेर्दै गयो भने जब तपाईँको यो त इन्फर्मेसन त छैन नि त्यति त्यो ठुलो कि यहाँबाट अमेरिकाको इन्फर्मेसन चाहियो भने तुरन्तै जस्तो होइन कि नेपालको इमिडिएट थाहा हुन्छ कि 3 बजेको कारोबार 3:15 बजे हाम्रो यहाँ दुई चारजना साथीहरूले कसले कति किता किन्नु भने थाहा हुन्छ, ठुल्ठुला मान्छेहरूले कसले कति किता किन्नु थाहा हुने स्थिति छ। यस्तो सानो इन्फर्मेसनको बजार छ हेर्नुहोस् होइन। सेयर बजार ठुलो भए पनि इन्फर्मेसन सानो छ, एकदम सानो वेबाट थाहा हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा अनि एक उतातिर एउटा काम गरिरहेको हुन्छ अनि यतापट्टि आएर अर्को कुरा भनिरहेको हुन्छ, अनि त्यो दोक्रा कुरा गरिसकेपछि मलाई चाहिँ रिस उठ्छ। हेर्नुहोस्, मेरो यो बानी चाहिँ मैले सानोदेखि सुधार्न सकेको छैन, कहिले सुधार्न सक्छु थाहा छैन। यो बानी चाहिँ मेरो लागि अलिकति कहिलेकाहीँ गाली खाने बानी बन्छ, मलाई चाहिँ मन परेको छैन यो कुरा। जसले गरे पनि, मैले गरे पनि, लक्ष्मी दाइले गरे पनि, हाम्रो कमलजीले गरे पनि, राजनजीले गरे पनि, अरू कसैले गरे पनि, मलाई यो बानी उतापट्टि एउटा काम गर्ने यतापट्टि आएर अर्को भन्ने मान्छे चाहिँ मलाई फिटिक्कै मन पर्दैन।
दाइ त्यो चाहिँ त्यो रिस चाहिँ उही व्यक्तिगत उही पोख्ने हो कि क्लब हाउसमा पोख्न भएन कि दाइ?
फिटिक्कै होइन। फेरि मेरै रुम युज गरिदिन्छन् कि यहीँ आएर फेरि अब टाउको दुखाइ मलाई फलानाले त तेरो रुम आएर यसो यसो भनिछ भनेर मलाई अर्को दिन अर्काले गाली गर्छ फेरि। हेर्नुहोस् है, त यहाँ 7,500 मान्छे छ हेर्नुहोस्, यहाँ 7,500का कोही चित्त बुझाएर त सकिन्न हेर्नुहोस्। तपाईँ अगुवा भएर हेर्नुहोस् क्या कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा। 12:30 बजे फोन रिसिभ गरेको छौँ।
अगुवा हुन सकिएन दाइ, तर चाहिँ त्यो कुरा चाहिँ ओके।
मैले जिन्दगीमा राज सर झुट कुरा बोल्दिनँ त यो मार्केटलाई चाहिँ त्यहाँ मैले यत्रो मान्छे छ, मैले जिन्दगीमा यो मार्केटको लागि झुट कुरा बोल्दिनँ त भाइ। मलाई किनकि कोहीसँग लिनु पनि छैन दिनु पनि छैन त। म आफ्नै पैसाले कारोबार गर्ने मान्छे हो र मलाई साथीभाइको धेरै हेल्प छ र मैले मलाई यति हेल्प छ कि ढाँटेकै छैन त, हेल्पले गर्ने हो मैले कारोबार। त्यही भएर मैले यो क्यान्डल किनिदिन्छु भन्ने कारण चाहिँ मलाई पैसा जुन मान्छेले मलाई विश्वास गरेर दिन्छ त्यो पैसाले किनिदिने हो र मैले बढ्छ भनेरै किन्ने हो त त्यो पैसा। त्यो मलाई हेल्प गरेको पैसाले मसँग त्यत्रो पैसा छँदै छैन, तर मलाई चाहिँ धेरैजना 30-40जना साथीहरूले दिनुहुन्छ अनि मैले त्यसले मार्केट किन्ने हो र मैले भनिदिने हो। यसमा मैले जहिले पनि सेयर किन्दा एनएफएस भन्दा पनि 292 रुपियाँ हुँदा मैले भनेको ए किन्नु है म पनि किन्दैछु भनेर मैले नि किनेको। मलाई एनएफएसबाट राम्रै प्रफिट आएको, एमफिलबाट नि राम्रै प्रफिट आएको, मैले किन्नु है भने। मैले किन भने
हाम्रो एलेक्स दाईलाई तल झार्नुभयो कि अब मलाई पिपिसिएल बोक्दा बोक्दा हैरान भएको छु।
म अहिले किन्दै किनेको छैन, एक किता सेयर किनेको छैन मैले। किन किन्दिनँ भने सबै तपाईँहरू जोगी नै हुनुहुन्छ नि, जोगीलाई भिक्षा दिएर कामै लाग्दैन त। जोगीलाई भिक्षा दिएर कहिले जिन्दगीमा कामै लाग्दैन। त्यही भएर म भनेको अस्ति मैले बेचेको हो भन्दा बेचेको हो भनिदिएको होइन। जोगीलाई भिक्षा दिएर जिन्दगीमा काम लाग्दैन। जोगीलाई भिक्षा दियो भने आफ्नो भिक्षा मात्र जाने हो, घट्ने मात्रै हो, कहिले काम लाग्दैन।
एलेक्स सर, तपाईँले भनेपछि मैले किनेको पिपिसिएल हैरान भएछ मलाई।
अब जिन्दगीमा पिपिसिएल कुरा नगर्नुहोस् न साथी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ जिन्दगीमा।
मैले पिपिसिएल अहिलेसम्म भनेकै छैन सर, कहिले भनेको पिपिसिएल? ल मैले एउटा रेकर्ड देखाउनु, पिपिसिएल अहिलेसम्म मैले किन्नु भनेकै छैन।
भन्नुभएको थियो यार, ती 5-6 महिना 4-5 महिना अगाडि भने तपाईँले पिपिसिएल र।
त्यस्तो लेख जड्याएको कुरा सुनेर नि।
होइन, पिपिसिएल भनेको तपाईँलाई मैले ट्रेडिङको लागि 10% 15%को लागि भनेको
एलेक्स दाई, हाम्रो प्रभु सर आउनुपर्छ, बजार धेरै घटेको छ, बरु टेक्निकल सुन्नु न, बरु हाम्रो ल्याङफ्याङ गफ जहिले गरे नि हुन्छ हेर्नुहोस्।
होइन होइन, मैले भनेको सेयर कुन परेन ल भन्नु ल, मैले भनेको सेयर
हुँदैन? एलेक्स दाई अलि छोडिदिनु न, प्रभु सर आउनुपर्छ, प्रभु सरको
अघि एउटा भाइले भन्थ्यो जडेको एउटा भाइ बोलेको ती मान्छेहरू त्यो भाइरस भनेको एउटाले खचाएको।
गइसक्नु भयो, उहाँ छोडिदिनु न, त्यो त्यस्ता कुरा गर्ने होइन। दाइले त च्याट स्याट केही हेर्नुहुन्न, दाइ त ज्ञानी मान्छे, छोडिदिनु न। ओ Prabhu sir, hello hello,
Hello hello Raju दाई हजुर।
के छ बुढा, हेर्नु त टेक्निकल के छ बजार त अब लिपो भयो हेर्नुहोस्, त्यो 2-3 दिनमै नसोचेको क्यान्डलहरू बने हेर्नुहोस्। तपाईँ त प्राइस सेक्सन मान्छे, प्राइस सेक्सनमा के देखिन्छ बजार?
उहुँ, हजुर। होइन म कम्प्युटरमा जान्छु।
अरू सर एउटा कुरा के, यो चाट भन्ने कुरा त यो चटपटे चाट भनेर मान्छेले प्लेट हालेर खाए के हो?
हो हो, त्यही चटपटे चाटले अहिले धेरैको रोजगार भएछ, धेरैले पैसा कमाएको छन् है, धेरै बेरोजगारहरू रोजगार भएको छन् त्यो चटपटेले। नराम्रो नठान्नुहोस् एभ्री कुराहरूलाई, बुझ्नुभयो? तपाईँले नबेच्नु भयो होला, तपाईँले सुन बेच्नुभयो होला, तर धेरैको घर चलेको छ चटपटेले अहिले।
चटपटे भन्दा तिन सेयरको कोड।
बुझ्नु पर्यो, बुझ्नु पर्यो, बुझ्नु पर्यो।
ओ प्रभु सर भने जाउँ न हौ यतातिर, तपाईँ पनि हक्कानिन थाल्नु फेरि छोडिदिनु न।
नै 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 होइन, यस्तो हो।
त्यो तपाईँको प्राइस एक्सन टेक्निकल हेरौँ के, price action technical त्यतातिर जाऊँ बरु।
okay, so मेरो फ्रम टेक्निकल साइड होइन, so now is time to buy, selling नगर्नुहोस्।
त्यस्तो नभन्नुहोस् कि तपाईँ अब डाइरेक्ट के भन्नुहोस् भने तपाईँ ट्याक्क ट्याक क्यान्डल खोल्नुहोस्, नेप्से सब इन्डेक्सहरू सबै हेर्नुहोस्, स्टक वाइज नजाम।
ओके,
आज आधी घन्टा त्यति काम गरौँ न, मलाई निद्रा अलि लागेको छैन कि, आधी घन्टामा निद्रा लाग्छ, 10 बजी निद्रा लाग्छ।
त्यसो गरिदिनु।
आज खाना ढिलो खाइयो हेर्नुहोस् होइन, आधी घन्टामा सिद्धाउने गरेर
ल ठिक छ भाइ। ओभरअल नेप्से इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ 2050-60 जस हाराहारी त्यो लेभल एराउन्डमा चाहिँ अहिले index
मार्केट is bearish. जबसम्म मेरो पोर्टफोलियो हरियो हुँदैन तबसम्म मार्केट बेरिस।
एकछिन न, एकछिन अरुणजी, एकछिन न,
तर मिस्टर
लो लो।
एकछिन न,
भिजेको यो चाल
एकछिन न अरुणजी, एकछिन न।
पारा यस्तो यो